थाहा पाए चाहिँ 18 सालमा पनि म रोगी, योभन्दा धेरै ठुलो रोगी थिएँ म।
78। हजुर।
त्यतिखेर चाहिँ क्रिएटिनिन त मेरो 11-12 पुगेको थियो बढेर, अहिले त 8, 7-8 मात्रै छ। त्यतिखेर चाहिँ अब त्यो औषधिले अब तोडेछ क्यारे, अब त्यतिखेर के इन्फेक्सन भयो कि के हो, अनि बढेर चाहिँ भत्तै गएछ। अहिले चाहिँ फलोअपमै थिएँ। अब अहिले चाहिँ अब डक्टरले अब गर्नै पर्छ भन्यो। गाह्रो त गाह्रो हुँदो रहेछ एकदम, सास फेर्न एकदमै गाह्रो। म त त्यो दमक हस्पिटलमा तिम्रो त त्यो गएँ जस्तो लाग्यो क्या त्यतिखेर त, त्यति साह्रो हुँदो रहेछ क्या। हेकी हेकी तिनी रोकिदिइहाल्दो रहेछ त। धन्न अब पुग्यो, बाँचेर चाहिँ आइयो। अबको उपरान्त गाह्रो हुन लागिसक्यो।
उपचार चाहिँ कहाँ गराउनु भएको थियो तपाईँले?
म पहिला नोबेल हस्पिटलमा गरेको थिएँ, पहिले बिहानको नोबेल हस्पिटलमा गरेको थिएँ।
नोबेल हस्पिटल विराटनगरमा, विराटनगर
र अहिले चाहिँ यो डायलिसिस चाहिँ ट्रान्सफर गरेको छु यहाँ, हामीले रिफर ल्याएको छौँ यहाँ लाइफ लाइनमा।
दमक लाइफ लाइनमा।
लाइफ लाइनमा दुईचोटि तिनचोटि भइसक्यो गरेको, हप्तामा दुईचोटि गर्नुपर्छ।
र
आर्थिक समस्याले गर्दा बिरामीलाई गर्नै गाह्रो, अलिकति सबैजनाबाट यसरी सहयोग पाइयो भने बिरामीको उपचार गर्न सकिन्थ्यो कि भन्ने एउटा आशा राखेको छु।
अब तपाईँहरूले आशा राख्दै गर्दाखेरि तपाईँहरू अहिले जुन बिरामी हुनुहुन्छ पीडित होइन, यसो गाउँघरबाट, यसो वडाबाट, समाजहरूबाट के कुराहरू आफन्तहरूबाट सहयोगहरू पाउनुभएको छ छैन?
अहिले समाजबाट भन्दा नि अलिअलि साथीहरू विदेशबाट अलिअलि अलिअलि 2-4 हजार त्यस्तै सहयोग गर्दै हुनुहुन्छ। अनि त्यस्तो वडाबाट पाउने सेवा सुविधा पनि अहिले पाइहालेको छैन। दिने आश्वासन मात्रै 5000 रुपियाँ भन्नुभएको छ, त्यो पनि हात लागेको चाहिँ छैन। यहाँ गाउँ समाजबाट भनेको त्यस्तो छैन, एक दुईजनाले दिनुभएको छ 2-4 हजार त्यस्तै मात्रै हो। डायलिसिस गर्नुभन्दा अगाडि प्रेसर चेक गर्दो रहेछ, अनि बिरामीलाई अब ब्लड कम छ कि हाई छ कि, अब त्यो कम भएको बेलामा अब ब्लडहरू चढाउनु पर्दा औषधिहरू अलिक बढी नै लाग्दो रहेछ।
डायलिसिस गर्दाखेरि
अनि त्यसमा चाहिँ अलिक महँगी खालको ब्लडहरू किन्नु पर्यो, अनि अब महँगी खालको औषधिहरू किन्नु पर्दा चाहिँ अलिक बढी नै खर्च हुन्छ। अनि त्यो बिरामीको अवस्था चाहिँ सामान्य नै छ भने चाहिँ 200-400ले पनि पुग्दो रहेछ, त्यस्तो हुँदो रहेछ त्यो। अनि
क्यासमा त 9,500 कति लाग्दैछ नि यो पुरै एकपल्ट गर्नु लागि त।
अब यो फ्रीमा अहिले चाहिँ यो विपन्नको कार्ड बनाएपछि चाहिँ डायलिसिस चाहिँ फ्री गरिदिएको छ भन्छ, औषधि मात्रै किन्नुपर्ने हो। अनि कस्तो भने क्यासमा हो भने चाहिँ एकदमै महँगो, एकपल्टको 9-10 हजारसम्म जान्छ।
एकपटकको
हजुर,
एकपल्टमा।
भनेपछि हप्तामा दुई पटक गर्नुभयो भने 20,000, 20,000।
20,000 जान्छ, 20,000 त क्यास जान्छ।
अहिले ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ टोटल तपाईँहरूको एमाउन्ट 15 लाख रुपियाँ जति लाग्ने भयो होइन त?
हजुर, 15 लाख हो। हजुर हजुर हजुर
अहिले चाहिँ तपाईँहरूले अब डायलिसिस गरिराख्नु भएको छ।
हजुर।
अब दर्शकवृन्दहरूलाई अब उहाँहरू हामीले स्वयं पीडित बिरामीसँग हामी सामु आइसकेका छौँ र आएर हामीले उहाँहरूबाट पनि कुराहरू हामीले के कुराहरू तपाईँहरूमाझ हामीले देखाइरहेको छौँ र उहाँहरूको बिरामी उपचार राम्रो होस् र सबैमा सहयोगदाता सहयोगीको मनहरूमा तपाईँहरूले थोपा थोपा मिलेर समुद्र बने जस्तै एकजना हाम्रो डिबी दाजुको लागि पनि बिरामीको लागि उपचारको लागि पनि तपाईँहरूमाझ यो भिडियो हामी पस्किँदै र उहाँहरूले पनि अपिल गर्नुभएको छ। हामीले चाहिँ उहाँको स्वयं बिरामी डिबी मगर दाजुको हामी यस भिडियो मुनि हामी क्युआर राखिदिनेछौँ। सम्पूर्णलाई हामी यसै मिडिया मार्फतबाट हामी के आह्वान गर्न सक्छौँ भने देश विदेशमा छरिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा डिबी दाजुको आर्थिक स्थिति कमजोर भएको कारणले गर्दाखेरि सबैजनाले हातमा हात मिलाएर उहाँहरूलाई सहयोग गरिदिनुहोस् र सहयोग गरिदिन हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क नम्बर पनि उहाँहरूको पीडितको स्वयं राखिदिनेछौँ भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।